अब केपी ओली फेरि जन्मिनु हुँदैन, केपी ओलीका प्रवृत्तिहरू जन्मिनु हुँदैन, हैन? मुखले एउटा कुरा गर्ने, व्यवहार एउटा। यो भ्रष्ट नेताहरूलाई छानबिन गरेर कारवाहीको दायरामा ल्याउनै पर्छ। यो नल्याउने हो भने फेरि अहिलेको सरकार पनि भोलि जनताले कमेन्ट गर्ने नै छ।
केपी शर्मा ओलीलाई कसरी सम्झिनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई?
ऊ कम्युनिस्टको नाममा चाहिँ जुन देशलाई बर्बाद पार्ने एउटा कुतत्त्वमध्ये एउटा काम नगरेर राखेको मान्छेलाई या आजको जुन सरकारको स्पिरिटमा काम गर्नको लागि त हिजोको निकायले काम गर्न सक्ने स्थिति छैन। कम्युनिस्टहरूको भविष्य देखेको छैन, साँच्चै देखेको छैन। केपी ओलीको युगै अन्त्य भइसक्यो। अब केपी ओली फेरि फर्केर आउने मैले त्यो सम्भावना देखेको छैन। जुन सम्भ्रान्त वर्ग छ उसलाई काङ्ग्रेसको सरकार आए पनि फरक थिएन, एमालेको सरकार आए पनि फरक थिएन, माओवादीको सरकार आए पनि फरक थिएन। उनीहरूले चाहिँ काले काले मिलेर खाउँ भाले बनाए जस्तै लुट्नसम्म लुटेको हो। कम्युनिस्ट मुभमेन्टै अगाडि जान सक्दैन। किन भन्दाखेरि कम्युनिस्ट जुन नेताहरूमा कम्युनिस्टको सोच हुनुपर्ने, उनीहरू कम्युनिस्ट भएन कि उनीहरू लुटेरा मात्रै हुन्।
Sponsored by
Extreme Energy Drink.
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको राजनीतिक, सामाजिकदेखि लिएर आर्थिक विभिन्न क्षेत्रसँग सम्बन्धित रहेर संवाद गर्ने गरेका छौँ। यति बेला फागुन 21 गतिको प्रतिनिधि सभाको निर्वाचन भइसके पछाडि रासपाको नेतृत्वले यति बेला देशको नेतृत्व गरिरहेछ। रासपा सरकारले यति बेला देशको नेतृत्व गरिरहँदाखेरि विभिन्न युवा नेतृत्वहरूले देश हाँकिरहँदाखेरि विपक्षी दल र आम नागरिकहरूले कस्तो अपेक्षा गरिरहनु भएको छ र अपेक्षा अनुसार सरकारले काम गरिरहेको छ कि छैन, आम नागरिकहरूले कसरी सरकारलाई हेरिरहनु भएको छ, यिनै विषयमा हामी केन्द्रित रहेर संवाद गर्ने गरेका छौँ। र आज हाम्रो स्टुडियोमा संवाद गर्नका निम्ति हाम्रो साथमा हुनुहुन्छ लामो समयदेखि राजनीतिमा सक्रिय र समाजसेवामा पनि सक्रिय व्यक्तित्व सरोज सिंह डंगोलज्यू। उहाँसँग ढिला नगरिकन कार्यक्रमको संवादलाई अगाडि बढाउनेछु। हजुरलाई कार्यक्रम दृष्टिकोणमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
राम्रै छ।
अहिले त तपाईँ धेरै खुसी हुनुहुन्छ होला। यहाँभन्दा अगाडि निर्वाचन अगाडि पनि तपाईँसँग संवाद भएको थियो। त्यतिखेर केपी शर्मा ओलीलाई पुनः हामी त प्रधानमन्त्रीको रूपमा हेर्न चाहँदैनौँ र उहाँ चाहिँ हत्यारा पनि हो भन्नुभएको थियो। अब त खुसी हुनुहुन्छ होला।
अब नेपाली जनताले जुन फागुन 21 गते एउटा आमूल परिवर्तनको रूपमा पुरानो सत्तालाई फाल्ने काम गर्यो, मेरो हिसाबमा देशै खुसी छ। देश खुसी हुँदा त हामी खुसी हुने त स्वाभाविकै हो।
तपाईँ अझ बढी खुसी हुनुहुन्छ होला।
अब आफू खुसी हुने ठुलो कुरा होइन, अब मेन त जनता खुसी हुनुपर्छ, होइन? अहिलेको प्रधानमन्त्रीले देश हाँसेको हेर्न चाहन्छु भनेर भने जस्तै, होइन? देश खुसी भयो भने आफू खुसी हुने हो। जहाँसम्म लाग्छ यो परिवर्तन कसैले नसोचेको परिवर्तन हो। मैले पनि सोचेको थिएन। कसरी भन्दाखेरि यो जुन अहिले व्यवस्था छ त्यो व्यवस्थामा चुनावपछि फेरि त्यो कोइलेसन, होइन, मिक्स गभर्मेन्ट आउने जस्तो हामीले सोचेका थियौँ। तर जनतामा यति चेतना छ, लगभग 2/3 बहुमत दिएर स्थिर सरकार बनायो। त्यसमा मेरो विचारमा सबै नेपाली खुसी छन्।
हिजो र आजको समयमा होइन, अहिले त रासपाले चाहिँ नेतृत्व गरिरहेको छ होइन। हिजोका दिनमा चाहिँ केपी शर्मा ओलीले नेतृत्व गरिरहनु भएको थियो होइन। जेनजी आन्दोलन भयो, त्यस पछाडि निर्वाचन भयो। आजको दिनमा केपी शर्मा ओलीलाई कसरी सम्झिनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई?
हजुर, अब चुनाव अगाडि पनि मैले प्रष्टै बोले हो, होइन? ऊ त भस्मासुरी भनेर भनेकै हो। किन भन्दाखेरि ऊ कम्युनिस्टको नाममा चाहिँ जुन देशलाई बर्बाद पार्ने एउटा कुतत्त्वमध्ये एउटा हो, होइन? त्यसले गर्दाखेरि अब केपी शर्मा ओली व्यक्तिको कुरा होइन, त्यो प्रवृत्तिको कुरा हो। अब प्रवृत्ति हारेको मात्र होइन कि प्रवृत्ति विलय भएको छ, प्रवृत्ति एक किसिमले कोल्याप्स भएको छ, हैन। त्यसले गर्दाखेरि अब केपी ओली फेरि जन्मिनु हुँदैन, केपी ओलीका प्रवृत्तिहरू जन्मिनु हुँदैन, हैन। मुखले एउटा कुरा गर्ने, व्यवहार एउटा, जनतालाई जुन सर्भिस डेलिभरी गर्नुपर्ने हो ठुल्ठुला नारामा मात्रै उसले चाहिँ जुन अल्मल्याउने काम गरेको छ, रुमल्याउने काम गरेको छ। अब त्यस्तो प्रवृत्तिको जुन अहिले अन्त्य भएको छ त्यो चाहिँ राम्रै चिज हो।
तर एमालेमा अझै पनि ओलीवाद त जीवितै छ नि, होइन?
त्यो निर्मूलित त हुन सक्दै सक्दैन, किन भन्दाखेरि उसमा
अझै पनि एमालेका केही शीर्ष नेताहरूले भन्दै हुनुहुन्छ देशले चाहिँ केपी शर्मा ओलीकै नेतृत्व खोजिरहेको छ अझै पनि भन्ने तर्क चाहिँ गरिरहनु भएको छ कि।
त्यो मनोगत कुराहरू हो। अब केपी ओलीको युगै अन्त्य भइसक्यो, अब केपी ओली फेरि फर्केर आउने मैले त्यो सम्भावना देखेको छैन। एउटा त अहिले जुन नयाँ जेनेरेसनले केपी प्रवृत्ति त्यो मागिराखेको छैन। पार्टीभित्र चाहिँ कस्तो छ भन्दाखेरि उहाँमा सत्ता हुँदाखेरि, पावर हुँदाखेरि उसका हनुमानहरूलाई, उसलाई चाकरी गर्ने मान्छेहरूलाई जुन उसले म्यानेज गरेका छन् त्यो भनेको मरिसकेपछि पनि कुनै कुतत्त्वहरू चाहिँ बाँकी भइराखेकै हुन्छ, हैन। त्यसले गर्दाखेरि पार्टीभित्रको कुरा गर्ने हो भने पनि अब मैले पनि सुनेको देखेको कुरा के हो भन्दाखेरि अब पार्टी पुनर्गठन हुनुपर्छ र पार्टीमा अब केपी होइन कि अब नयाँ नेतृत्व आउनुपर्छ भनेर उनीहरू ठाउँ ठाउँमा छलफल बैठकहरू गरिराखेको त मिडिया मार्फत मैले पनि सुनेकै छु।
अब हामी नयाँ सरकारपट्टि आउँ, होइन?
हजुर,
अहिले चाहिँ सरकारले जुन कामहरू गरिरहेको छ, अहिले विशेष गरेर चाहिँ यो सुकुम्बासी बस्तीलाई यो व्यवस्थित गर्ने प्रक्रियाहरू चलाइरहँदाखेरि धेरै आलोचना पनि भइरहेको छ, विवाद पनि भइरहेको छ नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो सरकार गठन एउटा स्वाभाविक प्रक्रिया हो। त्यसमा नेतृत्व प्रधानमन्त्री बालेनजीले गरिराख्नु भएको छ। बालेनजीले सुरुवातमै जुन मर्निङ सोज the day भने जस्तै उहाँले राम्रो काम गर्नुभएको छ। एउटा राम्रो काम के हो भन्दाखेरि जुन से बुँदे जुन देश निर्माणको लागि चाहिँ अगाडि सारेका छ, हैन, त्यो एउटा राम्रो कुरा हो। त्यो बुँदामै सुकुम्बासी समस्या समाधानका विषयहरू पनि छँदैछ, हैन। र सुकुम्बासी साँच्चैको सुकुम्बासी हो कि होइन र सुकुम्बासीले चाहिँ काठमाडौँ उपत्यकामै बस्ने र त्यो पनि एकदमै महत्त्वपूर्ण ठाउँहरू ओगटेर जुन वर्षौँदेखि बसिरहेछ, उनीहरू लगभग 40 वर्ष अगाडिदेखि नै उनीहरू बसिराखेका छन्, हैन। त्यसले गर्दाखेरि यो सुकुम्बासी भनेको काठमाडौँ केन्द्रित बस्ने चिज पनि होइन र साँच्चैको सुकुम्बासी हो कि होइन पनि हामीले थाहा पाउनुपर्छ, हैन। मुख्यत कुरा के हो भन्दाखेरि बालेनजीको एउटा मैले इन्टरभ्यू हेरेको थिएँ, हैन। यो काठमाडौँ भनेकै तपाईँको भक्तपुर जस्तो हुनुपर्छ, हैन। मतलब यो खुल्ला म्युजियम हो, यहाँ संस्कृति, यहाँ चाहिँ जुन परम्पराहरू छन्, यहाँ चाहिँ जुन जात्राहरू छन्, पर्वहरू छन्, हैन, त्यो सबै एक हिसाबमा जीवन्त यहाँको चाहिँ सङ्ग्रहालय जस्तो छ, हैन। त्यस्तो राम्रो ठाउँमा अब खोलाको किनारा, खोला भनेको त नदी भनेको त सभ्यता हो नि, हैन। सभ्यता भएको ठाउँमा उनीहरू चाहिँ एउटा विकृत तरिकाले, हैन, एउटा चाहिँ एउटा सफा कपडामा मसी छर्क्या जस्तै जुन नराम्रो बनेको छ, हैन। त्यसले गर्दाखेरि यो सुकुम्बासीको हल हुनु जरुरी नै छ, हैन। र धेरैजसो चाहिँ सुकुम्बासीको नाममा
तर विपक्षी दलहरूले, एमाले कङ्ग्रेस लगायतका दलहरूले, होइन, जस्तै श्रम संस्कृति पार्टीले पनि यसको विरोध गरिरहेको छ। बर्खाको समयमा चाहिँ सुकुम्बासीहरूलाई सरकारले चाहिँ व्यवस्थित गर्नुपर्ने ठाउँमा आफ्ना नागरिकहरूलाई चाहिँ डोजर लगाएर घर भत्काएर चाहिँ यति अव्यवस्थित चाहिँ अलपत्र अवस्थामा पार्यो भनेर अझ आन्दोलन नै गर्ने तयारीमा पनि छन् के दलहरू।
अहिले विपक्षीहरू जुन एकजुट भइराखेको छ सुकुम्बासीको विषयमा, तर उनीहरू एकजुट भएर पनि उनीहरूसँग जनतासँग नजिकिने एजेन्डा छैन कि। त्यसले गर्दाखेरि अहिले उनीहरू यति अल्मलिराखेको छ। यो हिसाबमा अहिले सरकार चलाउने हो भने, सरकार चलाउने यो तरिकाले नै सरकार चलाउने हो भने यो प्रतिपक्ष पनि खोज्नुपर्ने स्थिति आउन सक्छ, होइन?
जसरी भए पनि सरकारको विरोधै गर्नु पर्यो भन्ने हिसाबले
किन भन्दाखेरि अहिलेको सरकार सबभन्दा राम्रो भनेकै के हो भन्दाखेरि पहिलेको सरकारको प्रधानमन्त्री मन्त्री भए चाहिँ काम गर्ने भन्दा उद्घाटन गर्न जाने, उद्घाटन पनि कस्तो गर्न जाने भन्दाखेरि निजी क्षेत्रको एउटा प्राइभेट पार्लर खोल्दा पनि उद्घाटन गर्न जाने जुन चलन परिपाटीहरू थियो, होइन? अहिले बालेन प्रधानमन्त्री भइसकेपछि, होइन, उहाँले चाहिँ होइन यो देशलाई रूपान्तरण गर्नुपर्छ, यो देश आमूल परिवर्तन गर्नुपर्छ भनेर उहाँ पनि कहीँ कतै जानुभएको छैन, हेर्नुहोस्, होइन? अर्को कुरा तपाईँको सिंहदरबारभन्दा बालुवाटारमै मात्र त्यो रौनक हुन्थ्यो, होइन? त्यो शक्ति केन्द्रहरू त्यहीँ लागिरहेको हुन्थ्यो। तर उहाँले बिहानदेखि बेलुकासम्म, होइन, देशलाई कसरी निर्माण गर्ने, देशका जनतालाई चाहिँ कसरी सेवा डेलिभरी गर्ने, होइन, यो लागिराख्नु भएको मेरो हिसाबमा नेपाली जनताले देखिराखेको छ। र प्रतिपक्ष विपक्ष यिनीहरू चाहिँ आफ्नै पार्टी पनि चिराचिरा छ, हेर्नुहोस्, सबै पार्टी एमाले हेर्नुहोस् पुनर्गठनकै त्यो छ, काङ्ग्रेसमा पनि त्यही किसिमकै छ, विशेष महाधिवेशन र महाधिवेशनकै छ, राप्रपा पनि त्यही छ, होइन?
फुट्न पनि सकेको छैन, जुट्न पनि सकेको छैन।
अनि तपाईँले भन्नुभयो जस्तै अर्को श्रम संस्कृति पार्टी पनि अब उसले चाहिँ सपनामा बोलिराखेको हो कि विपनामा बोलिराखेको हो के पनि थाहा छैन, हेर्नुहोस्, होइन? त्यसले गर्दाखेरि अहिले विपक्षी भएर जनताको आवाज उठाएन भनेर मात्रै उनीहरू सर्फेसियल सतही कुराहरू गरिराखेको छ। खासमा चाहिँ उसका कार्यकर्ताहरू पनि यो सुकुम्बासी समस्या समाधान होस् भनेर चाहेकै हो, होइन? पहिले गर्न सक्थ्यो त, आयोग त्यत्रो पटक बनाइसकेका छ, केही गर्न सकेको छैन, होइन? त्यसले गर्दाखेरि उपत्यकावासी, होइन, हामी त यहाँको आदिवासी हो नि त, अब खोला किनारा सबै सुकुम्बासीको नाममा हुकुमवासीले चाहिँ ओगटिराखेको छ। त्यसले गर्दाखेरि अब यहाँको जनताहरू सबै खुसी छन्, हेर्नुहोस्, होइन? अब राजनीतिको नाममा राजनीति गर्नको लागि जुन विपक्षीहरूले सुकुम्बासीको एजेन्डा लिएर आउँछ भने उनीहरू झन् एक हिसाबमा एक्सपोज भएर जाने स्थिति छ।
पछिल्लो समय यसमा चाहिँ हर्क साम्पाङले धेरै विरोध पनि गरिरहनु भएको छैन।
हजुर,
उहाँको पछिल्लो समय अभिव्यक्तिलाई लिएर एक त समर्थकहरूले एक त समर्थन पनि गरिरहेका छन् र आलोचना पनि त्यतिकै मात्रामा भइरहेको छैन। यो नेतृत्वलाई, हर्क साम्पाङको यो नेतृत्वलाई कसरी हेर्नु भएको छ?
होइन, हर्क साम्पाङजी पनि अब ग्राउन्ड लेभलबाटै आएको होइन, मेयर भएर अहिले जितेर आएको हो। यस्तो प्रतिकूल स्थितिमा, होइन, हिजोदेखि 30औँ वर्ष अगाडिदेखि राज गरेर आएको पार्टी खुम्चिरहेको अवस्थामा हर्क साम्पाङको पार्टी पनि एउटा पावरको रूपमा आएको छ, जनताको भोइस लिएर आएको छ। तर अब हर्क साम्पाङको जुन पोजिसनको कुरा गर्ने हो भने उहाँको बोलीको, होइन, त्यो स्थिरता छैन। धेरैले के भनेको छ भन्दाखेरि उहाँ चाहिँ ओली पछिको ओली भनेर चाहिँ गाली गरिराखेको स्थिति पनि छ, होइन? उहाँको नियतमा हामीले कुनै त्यस्तो खोट लाउने स्थिति छैन, होइन? तैपनि प्रतिपक्ष भनेको राम्रो चिजलाई राम्रो, नराम्रो चिजलाई, बेठिक चिजलाई चाहिँ एक्सपोज गर्ने हिम्मतका साथ जाने हो भने आज पो एउटाको सरकार हुन्छ। सरकार भनेको पिरियडिक हो, आवधिक हो। त्यो आवधिक पछि फेरि जनताले मत दिने नै हो। त्यसले गर्दाखेरि जनताको मन मस्तिष्क जित्ने तरिकाबाट उहाँलाई जानलाई पनि म सुझाव दिन चाहन्छु।
Extreme Energy Drink.
जस्तै सरकारले अध्यादेश ल्यायो होइन, र केही अध्यादेशहरू राष्ट्रपतिबाट स्वीकृत हुन बाँकी रहेको छ र फेरि आज पनि मन्त्री परिषदको बैठकले फेरि जस्ताको त्यस्तै फेरि पठाउने निर्णय पनि गरेको छैन।
हजुर,
यसमा चाहिँ विपक्षी दलहरूले संसद छलेर अध्यादेश ल्याइयो भनेर धेरै आलोचना पनि गरिरहेका छन्, यसमा के भन्नुहुन्छ?
होइन, अध्यादेश भनेको अब यो संवैधानिक अधिकारी हो, सदन नचलिराखेको बेलामा अध्यादेश ल्याउन पाउँछ। हामी नेपालीले त वर्षौँ अध्यादेश त देखेको, तर अध्यादेश के को लागि ल्याउने भन्ने प्रमुख चिज हो। हेर्नुहोस्, अध्यादेश अहिले जुन सरकारले ल्याएको छ त्यो अध्यादेश अहिले जनताहरू जुन पीडित भइराखेको छ, सहकारीको अध्यादेश आएको छ, तपाईँको यो आर्थिक जुन खलबली राखेको स्थिति छ, यो खरिद ऐनका अध्यादेशहरू ल्याएको छ हैन। त्यो अध्यादेशहरू जनताको दैनिक काममा सहयोग पुर्याउनलाई ल्याएको छ कि जनविरोधी ल्याएको छ भन्ने विषय चाहिँ हामीले हेर्नुपर्छ हैन। अब पहिलेको सरकारले चाहिँ अध्यादेश आफ्नो डुनो सोझ्याउनुको लागि मात्रै, जनताको कुरा होइन कि
आफू बच्नको लागि,
आफू पावरमा बस्नको लागि कहिले देखेकै छ नि संवैधानिक अङ्गको बहुमतले गर्न सक्ने होइन। अनि संवैधानिक पदहरू चाहिँ 32 जना एकैजनाले एउटै पार्टीको मान्छेहरू नियुक्ति गर्ने, अब यो किसिमको अध्यादेशहरू ल्यायो नि त होइन। हिजोको राजनीति जुन फोहोर राजनीति छ त्यो राजनीतिलाई सफा गर्नको लागि जस्तै हिजो अब 1500 चान्चुन त यो मनोनित गरेर नियुक्ति गरेर चाहिँ बसिराखेको छ नि, उनीहरूले काम गरिराखेको छैन होइन। त्यो काम नगरिराखेको मान्छेलाई या आजको जुन सरकारको स्पिरिटमा काम गर्नको लागि त हिजोको निकायले काम गर्न सक्ने स्थिति छैन। त्यसले गर्दाखेरि समसामयिक अध्यादेशहरू त्यो महत्त्वपूर्ण छ होइन। त्यसलाई अब 7वटा त पास गर्यो, आज फेरि सरकारले उही अध्यादेशलाई अगाडि राष्ट्रपति सामु पठाएको छ। अब मेरो विचारमा अब राष्ट्रपतिलाई पनि विकल्प छैन, पहिलो अध्यादेश त रोक्न सक्छ, अब दोस्रो अध्यादेश अब रोक्न सक्ने स्थिति छैन र जुन महत्त्वपूर्ण पनि छ होइन। किन भन्दाखेरि संवैधानिक अङ्ग, संवैधानिक निकाय चाहिँ अहिले निर्वाचन गर्नको लागि यो अध्यादेश नभइकन हुँदा पनि हुँदैन।
अब म गृह मन्त्रालयपट्टि गएँ।
हजुर
पूर्व गृहमन्त्री सुदन गुरुङ हुनुहुन्थ्यो होइन, अहिले उहाँले राजीनामा दिनुभयो र अहिले चाहिँ केही युवाहरू चाहिँ सुदन गुरुङकोलाई चाहिँ फेरि नियुक्ति गर्नुपर्छ, उहाँको चाहिँ जुन विषय छ होइन, विषयवस्तु चाहिँ क्लियर भइसके पछाडि फेरि सुदन गुरुङकै एउटा माग पनि छ होइन, आम जनताले पनि धेरै जनताले रुचाएको युवा पनि हुनुहुन्छ होइन, के भन्नुहुन्छ उहाँको राजीनामा र पुनरागमनलाई?
हजुर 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 हजुर। अब गृहमन्त्रीले सुरुमा धेरै राम्रो काम गरेकै हो होइन। अब एकछिन पनि आराम नलिकन, रेस्ट नलिकन 24 घन्टा उहाँले जुन काम गर्नुभएको छ त्यसलाई सबैले तारिफ पनि गरेका छ। अब जुन राजीनामा दिनुपर्ने परिस्थिति जुन अब बन्यो नि होइन, त्यसमा उहाँ पनि अब छानबिनमा जानै पर्छ। छानबिनमा नगइकन फेरि उहाँलाई गृहमन्त्री बनाउने उहाँ अब राम्रो होला होइन। हिजोका अब भ्रष्टाचारीहरूदेखि लिएर अब हिजोका अनियमितताकोदेखि लिएर सबैलाई कारबाही गर्नको लागि उहाँले जुन तत्परता देखाउनु भयो त्यो राम्रो छ। तर जुन स्क्यान्डल अहिले अगाडि आएको छ नि त्यो त अब ट्रान्सपरेन्टली, पारदर्शी तरिकाले होइन त्यो हुनु स्वाभाविक छ। त्यो नभइकन फेरि पुनर्नियुक्ति गर्ने भन्दा पनि अब हामीले चाहेको के हो भन्दाखेरि घरमुली राम्रो भएपछि परिवारलाई चाहिँ राम्रो गर्न सक्छ भने जस्तै अहिले प्रधानमन्त्रीले जसरी जनपक्ष काम गरेको छ, मन्त्रीमा चाहिँ मेरो विचारमा रूपको चाहिँ के पनि फरक पर्दैन, सारको कुरा हो। सर्भिस डेलिभरी कसरी गरिराखेको छ भन्दाखेरि यो सार राम्रो हुनको लागि नेतृत्व राम्रो हुनुपर्छ। त्यसले गर्दाखेरि बालेनजीको जुन नेतृत्व अहिलेको आजसम्मको रिडिङ गर्ने हो भने धेरै राम्रो छ होइन। सुदनजीले पनि राम्रो काम गर्नुभएको थियो, तर त्यो स्क्यान्डललाई चाहिँ भोलि पन्छाइसकेपछि मात्र आउँदा राम्रो हुन्छ जस्तो लाग्छ।
जसरी अहिले अघिल्लो सरकारहरू हुँदाखेरि चाहिँ नि जस्तै राजनीतिक नियुक्तिहरू होइन, जसले चाहिँ अलिकति नेतासँग भनौँ न अब चाप्लुसी गर्न सक्यो, नजिक हुन सक्यो, राजनीतिक नियुक्तिहरूदेखि लिएर सेवा सुविधा लिने होइन, उहाँहरूको अलिकति दादागिरी पनि भए जस्तो।
हजुर हजुर हजुर
तर अहिले ती राजनीतिक नियुक्तिहरू सबै खारेज। अहिले चाहिँ सरकारले राजदूत शुद्ध अब प्रतिस्पर्धाको आधारमा नियुक्ति गर्ने कुरा छ होइन, यो कुरालाई कसरी हेर्नु भएको छ?
हजुर।
अनि धेरै राम्रो छ जुन अध्यादेशहरू ल्याएको छ नि, अब त्यो देश र जनताको लागि नै हो, होइन। त्यसले गर्दाखेरि जसरी हिजो यो रिभल्भिङ चेयरको टाइपमा सत्तामा बस्यो काङ्ग्रेस, एमाले, माओवादी, होइन, अनि उनीहरू कहाँ चाहिँ एउटा गिरोह, स्थायी गिरोह हो कि एलिट वर्ग, जुन सम्भ्रान्त वर्ग छ उसलाई काङ्ग्रेसको सरकार आए पनि फरक थिएन, एमालेको सरकार आए पनि फरक थिएन, माओवादीको सरकार आए पनि फरक थिएन। उनीहरूले चाहिँ काले काले मिलेर खाउँ भाले बनाए जस्तै लुट्नसम्म लुटेको हो, होइन। अब जुन यो अहिले अध्यादेश मार्फत चाहिँ उपसचिवसम्म छानबिन गर्ने, होइन, अझ उपसचिव त अहिलेसम्म बन्यो, भोलि अधिकृतसम्म पनि गर्नुपर्छ या सुब्बासम्म पनि गर्नुपर्छ, या हिजो नियुक्ति जति पनि खाएका छन्, राजकीय सुविधा जति जसले पनि लिएको छ, त्यो सबैको छानबिन गर्नुपर्छ, होइन। किन भन्दाखेरि यो देश चाहिँ एउटा साइजेबल देश हो कि, एउटा सानो देश होइन, एउटा चाहिँ सम्पन्न प्राकृतिक परिपूर्ण देश होइन। अघि मैले 100 बुँदामा भने मैले गरेँ नि, पर्यटनदेखि लिएर यहाँको जीवन्त सम्पदादेखि लिएर हरेक चिज, यहाँको नागरिकलाई चाहिँ सुशासनदेखि लिएर सबै चिज गर्नको लागि के पनि गाह्रो छैन, होइन। हिजोको मात्रै तपाईँको इन्डियाले यो जुन लिपुलेकबाट चाइनामा जुन उनीहरू तीर्थयात्री पठाउनेमा सरकारले नो कमेन्ट गर्यो नि त, इन्डियाले फेरि रिप्लाई गर्यो। आज क्याबिनेटमै फेरि इन्डियालाई चाहिँ ध्यान आकर्षण गरेको छ, चाइनालाई ध्यान आकर्षण गरेको छ, होइन, राष्ट्रियताको सवालमा। त्यसले गर्दाखेरि जुन यो नियुक्ति यो चिज भनेको गौण चिज हो। सबभन्दा पहिला सरकारको दृष्टिकोण राम्रो हुन्छ। सरकारको दृष्टिकोण के हुनु पर्यो भन्दाखेरि जनतालाई सम्पन्न गर्ने, जनतालाई अधिकार सुनिश्चित गर्ने, जनतालाई चाहिँ दुःख कष्टबाट चाहिँ मुक्त गर्ने, होइन। मतलब धेरै विषयहरू आएको छ त, त्यसले गर्दाखेरि नियुक्ति यिनीहरू पारदर्शी हुनुपर्छ, क्षमतावान आउनुपर्छ, व्यक्ति जो कोही होस् न, त्यो भनेको नियुक्ति भनेको व्यक्तिगत सुखको लागि, व्यक्तिगत सम्पन्नताको लागि होइन, देशको लागि हो, होइन। म त के भन्न चाहन्छु भन्दाखेरि जति पनि नियुक्ति लिने मान्छे हो, होइन, हिजो नियुक्ति लिइसकेकोलाई छानबिन गर्ने त भइहाल्यो। अहिले नियुक्ति लिएका मान्छेहरू पनि पहिले पनि मैले तपाईँलाई भनेको थिएँ, जुन यो बत्ती बल्या जस्तै, होइन, एउटा चाहिँ दियो बल्दाखेरि दियोलाई जति कस्तो हुन्छ अरूलाई उज्यालो दिन्छ, होइन। त्यो नियुक्ति लिएका मान्छेले पनि शपथ खानुपर्छ कि यो देश सम्पन्न गर्नको लागि चाहिँ उसले चाहिँ ज्यान दिन तयार छौँ, उसले चाहिँ आफ्नो चाहिँ समर्पण गर्न तयार छौँ भनेर चाहिँ बाचा गर्नु जरुरी छ।
हजुर, जस्तै मैले यो के अरे नेपाली कङ्ग्रेसका सभापति गगन थापा होइन, उहाँले चुनाव पनि हार्नुभयो र उहाँको पछिल्लो समय अलिकति के विषयमा पनि आलोचना भयो भने जस्तै अहिले नेपाली कङ्ग्रेस चाहिँ फुट्न पनि सकेको छैन, जुट्न पनि सकेको छैन होइन, हेर्दाखेरि त्यो पनि देखिन्छ। एक त पार्टी सभापति शेरबहादुर देउवा अप्ठ्यारो परिस्थितिमा परेको बेला चाहिँ कुटपिट पनि भएको बेला, आगजानी भएको बेला चाहिँ उहाँहरूको साथमा हुनुपर्ने बेला चाहिँ त्यतिखेर चाहिँ कतिखेर सङ्कट आइपर्छ र एउटा चाहिँ पद आफ्नो चाहिँ हातमा लिउँ होइन, एउटा चाहिँ पार्टी सभापतिको पद खोसौँ भन्ने चाहिँ च्याखे थापेर बसिरहेको हुनुहुँदो रहेछ भन्ने हिसाबले पनि आलोचना भयो नि।
हजुर,
उहाँलाई पहिला चाहिँ मन्त्री पनि भइसक्नु भएको व्यक्ति होइन, उहाँ कस्तो नेतृत्व जस्तो लाग्छ तपाईँहरू पनि एक युवा नेतृत्व भएको हिसाबले?
होइन, अब काङ्ग्रेस जुन रूपान्तरण अब अहिले देखिराखेको छ, होइन, अब त्यसलाई चाहिँ हामीले राम्रै मान्नुपर्छ। अब उनीहरूको भित्र चाहिँ के के भएको अब त्यो धेरै मलाई थाहा छैन, होइन। जहाँसम्म लाग्छ शेरबहादुर देउवालाई कु गर्ने काम जुन गगनले गर्यो नि, उसको टिमले गर्यो, होइन। होला अब पार्टीमा कोट पर्व चाहिँ भइराखेकै हुन्छ, होइन, बाहिरबाट चाहिँ सपोर्ट गरे पनि भित्रभित्र चाहिँ सिध्याउनु खेल चाहिँ खेलिराखेकै हुन्छ, होइन। तैपनि अब नयाँ नेतृत्व जुन आएको छ त्यसलाई चाहिँ मैले सकारात्मक रूपमै लिएको छु। हजुर,
अब हामी लगभग कार्यक्रमको अन्तिम चरणमा नि आइसकेका छौँ होइन।
जस्तै तपाईँले हिजो भन्नुहुन्थ्यो एमालेलाई बामाले, होइन?
हजुर,
अब अहिले म तपाईँकै शब्द सापटी लिएर भने होइन, अब बामाले एमाले बन्न सक्ला त?
होइन, अब कम्युनिस्ट मुभमेन्ट नै अगाडि जान सक्दैन। किन भन्दाखेरि कम्युनिस्ट जुन नेताहरूमा कम्युनिस्टको सोच हुनुपर्ने उनीहरू कम्युनिस्ट भएन कि, उनीहरू लुटेरा मात्रै हुन्, होइन। त्यसले गर्दाखेरि यत्रो अब 6 सालमा स्थापना भएको कम्युनिस्ट, होइन, हिजो करिब करिब 2/3 बहुमत आएको कम्युनिस्टहरू आज पतन उन्मुख छ। किन भन्दाखेरि सत्ता एकचोटि आइसकेपछि जसरी अहिले बालेनजीले काम गरिरहनु भएको छ, होइन, 24 घन्टा खटेर काम गर्नुपर्ने 24 घन्टा लुट्ने काम गर्यो कि जनतालाई निराश बनाउने काम गर्यो, जनतालाई उस्काउने, राष्ट्रियताको नाममा, जनजीविकाको नाममा, अधिकारको नाममा उस्काउने, तर अहिले जनतालाई गुमराह पारेर आफूले लुट्ने काम गरेको छ। त्यसले गर्दाखेरि मैले कम्युनिस्टहरूको भविष्य देखेको छैन, साँच्चै देखेको छैन,
भनेपछि के होला आगामी दिनमा?
होइन।
अघि तपाईँले भने जस्तै प्रतिपक्षी नै शून्य हुने अवस्था आउँछ।
अब प्रतिपक्ष भनेको अब कङ्ग्रेस चाहिँ अहिले भोटको पर्सेन्टेजको हिसाबमा ऊ छ, होइन। अब यो वर्ल्डकै जुन भोटिङ प्याटर्नको रूपमा हेर्दाखेरि जस्तै अहिले माओवादी, एमाले यिनीहरू सिद्धिने क्रममै छ। किन भन्दाखेरि उनीहरूले जत्तिकै राम्रो कुरा गरे पनि आखिरमा सत्ता पाएपछि लुट्नलाई नै भन्ने प्रमाणित भइसकेको भएर, होइन। अब म हिजोको कम्युनिस्टै विचारको मान्छे हो, तर अब यो कम्युनिस्टले केही गर्न सक्दैन, होइन। कम्युनिस्ट भनेको अहिलेको हिसाबमा यिनीहरू नेतृत्व बेठिक भएको हिसाबमा जनता अब कम्युनिस्टको साथमा मैले देखेको छैन। अब भोलि अब कुन ढङ्गले जान्छ, होइन। मैले अगाडि पनि भने नि, आफूलाई दुःख दिएर, आफूलाई चाहिँ पीडा दिएर चाहिँ जनतालाई सुख दिने नेतृत्व आयो भने ऊ कम्युनिस्ट या गैर कम्युनिस्ट भएर के पनि फरक पर्दैन। जनताको लागि चाहिँ अहिले जनताको लागि समर्पण गर्ने, जनताको नेता होइन कि जनताको सेवकको रूपमा, जनताको नोकरको रूपमा काम गर्ने नेता चाहिएको छ। हिजोको कम्युनिस्ट नेताहरूमा मैले देखेँ।
हजुर, के सुझाव दिनुहुन्छ अन्त्यमा सरकारलाई, के छ तपाईँको सुझाव?
अहिले सरकार अगाडि बढेको राम्रै छ, होइन। सरकारले जनतालाई अब 2 दिन बिदा दियो नि, होइन, जनतालाई एक हिसाबमा राहतै हो त्यो 2 दिन बिदा पनि, होइन। तर ऊ चाहिँ 24 घन्टा प्रत्येक दिन काम गरेर राखेको छ, होइन। अब देखिने गरी हुनको लागि अब केही समय काम गर्ने मौका चाहिँ दिनुपर्छ। अहिले नै तात्तातै अब विरोध गरिहाल्ने त्यस्तो स्थिति होइन। जहाँसम्म मैले सुझाव दिने हो, यो भ्रष्ट नेताहरूलाई छानबिन गरेर कारवाहीको दायरामा ल्याउनै पर्छ। यो नल्याउने हो भने फेरि अहिलेको सरकार पनि भोलि जनताले कमेन्ट गर्ने नै छ। त्यसले गर्दाखेरि सर्भिस डेलिभरी, सुशासनका विषयहरू आउँदाखेरि हिजोको भ्रष्टाचारलाई हामीले कन्ट्रोल गर्ने र उनीहरूलाई कारवाही गर्ने हो भने अर्को महत्त्वपूर्ण विषय के छ भन्दाखेरि जुन महँगी छ, यो महँगीलाई नियन्त्रण जसरी पनि गर्नुपर्छ। महँगी नियन्त्रण भएन भने सुशासनको अर्थ छैन। त्यसले गर्दाखेरि अहिलेको सरकारलाई यो महँगी नियन्त्रण गर्न के उपाय हुन सक्छ, त्यो उपायतिर लाग्नको लागि पनि म सुझाव दिन चाहन्छु।
हस् त, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
हस् त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ कमेन्ट लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।
Sponsored by.
Extreme Energy Drink.